जयमसिह प्रिय मण्डली, परमेश्वरले हजुरहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। असल अगुवा यानि कि गुड लिडरको चर्चा गरौँ। असल अगुवा हुनको निम्ति तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ। पहिलो क्यारेक्टर, दोस्रो नलेज र तेस्रो स्किल, यानि कि चरित्र, ज्ञान र सिप कौशलता। यी तीनवटा कुराहरू असल अगुवामा हुनुपर्ने गुणहरू हो र यी तीनमा सबैभन्दा पहिले आउने चाहिँ क्यारेक्टर यानि कि चरित्र। असल अगुवामा चरित्र असाध्यै महत्त्वपूर्ण हुन्छ। कसैले पनि दोष लगाउन नसक्ने, खोट नभेट्टाउने जीवन असल अगुवाको हुनुपर्छ। उसलाई हेर्दै गर्दा सबै मानिसहरूले अनुसरण गर्ने जीवन पाउनुपर्छ। कसैले भनेका छन्, एउटा व्यक्तिले धन गुमायो भने केही पनि गुमाएन, स्वास्थ्य गुमायो भने आदि गुमायो, तर क्यारेक्टर यानि कि चरित्र गुमायो भने सब थोक गुमायो। यसकारण चरित्र, क्यारेक्टर, व्यक्तित्व भन्ने कुरा चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। कसैले हामीलाई नराम्रो भन्दैछन् अथवा हामीले मानिसहरूले दोष लगाउने ठाउँहरू छोड्यौँ भनेलाई हामी असल अगुवा होइनौँ। We are not a good leader. र दोस्रो कुरा चाहिँ नलेज। असल अगुवामा विशेष गरी परमेश्वरले चुन्नुभएको, परमेश्वरले नियुक्त गर्नुभएको लिडर अगुवामा ज्ञान हुन आवश्यक छ। नलेज बिना अगुवा हुन सकिँदैन। अगुवाको अर्थ सबै कुराहरू थाहा भएको, he knows the way, he shows the way and goes the way भनेर अर्को सिद्धान्तले पनि भन्छ। अनि सबै कुराहरूको ज्ञान हुनुपर्छ। बाइबलका ज्ञानहरू, वचनका ज्ञानहरू, परमेश्वरको राज्यको ज्ञानहरू असल अगुवामा हुनुपर्छ। र तेस्रो भनेको चाहिँ स्किल, है, सिप। कुनै पनि कठिन परिस्थितिहरूलाई डिल गर्न सक्ने क्षमता अथवा सबै किसिमका जटिलताहरूलाई, समस्याहरूलाई मिलाउन सक्ने सिप चाहिँ अगुवामा हुनुपर्छ। मानिलिनुहोस् चर्चमा एकजना जवान छन् जसले सांसारिक गीतहरू गाइरहेका छन् या गाउँदा हुन्छ त भन्ने तर्क राख्छन्। अब उनलाई काउन्सिलिङ गरेर सांसारिक गीत गाउनु हुँदैन र परमेश्वरको गीतहरू गाउनुपर्छ भन्ने सिप, कौशलता, स्किल चाहिँ लिडरमा हुनुपर्छ। सांसारिक गीत गाउनु हुँदैन भन्ने मात्रै पूर्ण छैन है। हामीलाई थाहा छ सांसारिक गीत गाउनु हुँदैन त हामी सबैले भन्छौँ, तर त्यो जवानको हृदय नदुखोस्, जवानलाई नराम्रो नलागोस्, हामीले उसलाई कसरी बुझाउँछौँ? सांसारिक गीत किन गाउनु हुँदैन, गाउनु हुँदैन भन्दा पनि किन गाउनु हुँदैन, किन सुन्नु हुँदैन, किन संसारका कुराहरूमा हामी लाग्नु हुँदैन भन्ने उदाहरणहरू, पृष्ठभूमिहरू, उसलाई राम्रो काउन्सिलिङ गरेर अनि त्यो परिस्थितिहरूबाट ख्रिस्टको प्रशंसा, उहाँका गीतहरू, उहाँको महिमाको निम्ति ती जवानलाई डोहोर्याउने कुरा चाहिँ असल अगुवाको जिम्मेवारी हो अथवा त्यो स्किल चाहिँ असल अगुवामा हुनुपर्छ। नभए त धेरै ठाउँमा हामीले देख्छौँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, तर किन नगर्ने उसलाई सही काउन्सिलिङ भइरहेको हुँदैन र चाहिँ पाइलै पछि रोकावट बाधा मात्रै आउँछ, त्यसकारण म चर्च नै जाँदिनँ भनेर धेरै जवानहरूले मण्डली छोडेको उदाहरणहरू पनि हाम्रो अगाडि छ। यसकारण यी तीनवटा कुरा जब पनि एउटा लिडरमा क्यारेक्टर, नलेज र स्किल सिरियल्ली 1 2 3 जब यी तीन कुराहरू हुन्छन् तब ऊ असल गुड लिडर हुन सक्छ है। त्यसकारण हामी लिडरसिपमा रहने व्यक्ति, लिडरसिपमा आउन चाहने व्यक्तिहरूले यी तीनवटा कुराहरूमा आफूलाई असाध्यै धेरै तयार गर्नुपर्छ। हाम्रो चरित्र है, हाम्रो जीवन जियाई, कसैलाई पनि नराम्रो नगर्ने है। असल चरित्र भनेको चाहिँ अरूलाई अन्याय नगर्ने, अरूलाई नराम्रो नभन्ने, अरूलाई निकृष्ट अथवा तल्लो स्तरमा राखेर नबोल्ने, व्यवहार नगर्ने, तर सबैलाई प्रेम गर्ने, सम्मान गर्ने, आदर गर्ने, त्यो हो नि असल चरित्र, हैन। सबै मानिसहरूले उदाहरणको रूपमा लिने जीवन, अझ अनुसरण है। पावलले भन्नुहुन्छ मेरो अनुसरण गर्ने हो, र असल लिडरले जहिले पनि मेरो अनुसरण गर्ने हो भनेर बताउन सक्नुपर्छ। धेरै ठाउँहरूमा लिडरहरूले म भनेको सुन्छु, पास्टरहरूले, एल्डरहरूले, हामी पनि मानिस हौँ, चुक्छौँ, लड्छौँ, गल्ती हुन्छ, हामीलाई होइन प्रभुलाई हेर्नु भनेको सुन्छु मैले। त्यो चाहिँ टोटली रङ। प्रभुको प्रतिरूप स्वरूप नै मण्डलीमा उहाँले लिडरहरू पठाउनु भएको हुन्छ। यसकारण तिनै लिडरहरूलाई हेरेर विश्वासीहरू अघि बढ्ने हो, एवं संसारका मानिसहरू पनि ख्रीष्टमा आउने हो। त्यसकारण लिडर जहिले पनि अनुसरण गर्ने योग्यको बन्नुपर्छ। उसको जीवनलाई हेरेर, बोली चाली, चाल ढाँचाहरूलाई, व्यवहारहरूलाई, सोचहरूलाई हेरेर अरू मानिसहरूले, विश्वासीले सिक्न सक्नुपर्छ। Otherwise he is not a good leader है। यदि असल अगुवा हो भनेलाई ऊ उदाहरण बन्नुपर्छ सबै कुरामा। अगुवा भनेको सबै कुराहरूमा अगुवा हो। लडिन्छ, चुकिन्छ, त्यो बेग्लै पाटो भयो, तर यो कन्फिडेन्ट हुनुपर्छ, यो आत्मविश्वास हुनुपर्छ कि म प्रभुमा हर पल हर दिन विश्वास योग्य भएर जिउनेछु। After that he is qualified for leadership. परमेश्वरले हजुरहरू सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्। जयमसिह।